चिच्याको?
चिच्चाको होइन, बोलाएको।
के खान बोला त?
ए, मैले आफ्नी स्वास्नीलाई बोलाउनु नपाउने? ए बुढी,
होइन, केही काम छैन तिम्रो?
त्यही काम भएर त बोलाएको।
अनि भन न त के काम हो?
घरमा आमालाई नाति खेलाउनु पर्यो अरे।
तिम्रो आमालाई नाति खेलाउनु मन लागेर मैले के गर्नु त? खेलाउनु भन्नु नि।
आमाले नाति खेलाउनु भनेका छिन्, कस्तो नबुझे?
अनि मैले भैँसीको पाडो खेलाउने भनिन् भनेको छु र?
ओए, मुख सम्हालेर बोले, जे भयो भने म तेरो लोग्ने हो।
ओहो हो, मैले पनि तिमीलाई सासू भनेकी छैन।
होइन ओए, तैँले यसरी कहिलेदेखि मुख मुख लाउने भइस?
म बोल्दा त तिमीलाई मुख मुखै लागे जस्तो भइहाल्छ नि। अहिलेसम्म म मुख मुखै लागेको छैन, अब तिमीले थाहा पाउँछौ म मुख मुखै लाग्दा कस्तो हुन्छ भनेर।
होइन, मलाई दशा लागेको हो कि यसलाई दशा लागेको हो, कुरो बुझिरहेको छैन मैले। यसको बाउले दुःख पाउने भयो अब। हेलो
हेलो, ए ज्वाइँ हो कि च्वाइँ हो? के भयो फेरि घरमा झगडा पर्यो?
होइन, तपाईँलाई कसरी थाहा भयो ससुरो?
छोरीले फोन गरेको थिए।
होइन, कति छिटो फोन गर्यो त्यसले, भर्खर त यही थिए।
मेरी छोरी हो, धेरै कुरामा फास्ट छ।
देखियो धेरै कुरामा फास्ट, एउटा छोरो फुत्काउन सकेको छैन अहिलेसम्म।
त्यो तिम्रो कमजोरी हो ज्वाइँ, मेरी छोरीलाई दोष नलाऊ।
हेर ससुरा, अर्को बुढी ल्याएर 7 महिनामै फुत्रुको पारा देखाइदिन्छु, अनि देख्छौ कसको कमजोरी हो।
ए अर्की बुढी ल्याउँछौ, ले ल्याएर देखाउ त ज्वाइँ।
जुवाई होइन, जुवाई साहब, छोरी दिने बेलामा खुट्टा धोएर पानी खाएको बिर्सिनु भयो ससुरा बा। जुवाईलाई मान्नु पर्छ।
मुखै ल्याएको थिएँ, निल्या थिइनँ,
ए भनेपछि मलाई मान्दैनौ?
मान्दिन।
तिम्री छोरीले दुःख पाउने भयो अब।
दुःख मेरी छोरीले होइन, तिमीले पाउँछौ ज्वाइँ।
हेर्दै जाऊ ससुरा, दुःख कसले पाउँछ। फोन राख।
फोन मैले गरेँ अब राख्नलाई।
कालो अरियलको गोलोमा ढुङ्गाले हान्यौ तिमीहरूको बाउ छोरीले, यसको परिणाम राम्रो हुँदैन, बुझिराख। हेलो हेलो,
छोरी लिन गएको थिएँ,
के अरे छोरी त्यहाँ आइसकी?
मैले भनेको थिएँ मेरी छोरी फास्ट छ भनेर।
तिम्री छोरीलाई फर्कन पर्दैन भन्देऊ।
तिमीले पठाएर आएकी होइन म, बस भन्दैमा बस्नलाई।
होइन भाइ, तँ के खान मुन्टे कि फेरि माइत?
मेरो मर्जी, बस्न मन लागे बस्छु, आउन मन लागे आउँछु।
मलाई पोथी बासेको मन पर्दैन।
3 महिनामै भाले बासेको मलाई पनि मन पर्दैन।
तँलाई घर मात्रै आइज न, त्यसपछि देखाउँछु म तँलाई 3 महिनामै बासेको रहेछु कि 6 महिनामा बासेको रहेछु भनेर।
बिहे गरेको 2 वर्ष भयो, कतिचोटि बासेको छौ भनेर मैले गनेर राखेको छु।
सुन्यौ ज्वाइँ, मेरी छोरी गणितमा ट्यालेन्ट छ, कति कुरा गन्छ।
अब तिम्रो छोरीले एउटा कुरा गन्छे, भुइँमा झरेको आफ्नो बङ्गारा।
बङ्गारा अब अनिताले होइन, तैँले गन्छस्।
ओइ ओइ ओइ, त फेरि को?
अनिताको लभर।
मैले भनेको थिएँ नि तिमीलाई मेरी छोरी फास्ट छ भनेर, देख्यौ?
ओइ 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 ओइ, बुझिराख, अनिता मेरी स्वास्नी हो।
घर कि होइन?
ओइ, स्वास्नी भनेको घरको पनि बाहिरको पनि एउटै हुन्छ, बुझिराख।
तिम्रो लागि हुन्छ, सबैको लागि हुँदैन। घरमा बत्तीको ठेगान भएन भने एक्स्ट्रा पावर ब्याङ्क सबैले बोक्छन्।
होइन अनिता, तिमी होसमा त छौ?
ज्वाइँ साहब, मैले पहिल्यै भनेको थिएँ मेरी छोरी फास्ट छ भनेर।
फास्ट होइन ससुरा बा, सुपर फास्ट रहेछ।
बुझ्यौ होइन ज्वाइँ? हेलो हेलो,
राखेर मरे त।
Thank you so much Sujan, एकछिनको लागि बोयफ्रेन्ड बनिदिएकोमा। यिनलाई त यसो नगरिकन हुँदै हुँदैन भनेको। ला, मैले त घरमा दराजको साँचो लगाउनै बिर्सेछु। एकछिन है बुवा, म फोन गरिहाल्छु।
यो दाइमा
हेलो। अरे को हो तिमी म घरमा नभएको बेलामा?
दराजको मालिक।
ज्वाइँ साहब, अरे के भने तपाईँले यो?
तिम्री छोरी सुपर फास्ट छे ससुरा बा, तर ज्वाइँ सुपर डुपर फास्ट निस्क्यो। बाई।
लोग्नेलाई लाइनमा ल्याउँछु भन्दा आफै लाइनमा आए त।
खबरदार, कतै तपाईँहरूकोमा पनि यस्तै समस्या त आइरहेको छैन? घरको झगडा घरमै।